स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा विश्व क्यान्सर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्यान्सर निवारणका लागि उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न जरुरी रहेको बताएका हुन्। मन्त्री पौडेलले पाठेघरको क्यान्सरको समस्या ठूलो रहेको भन्दै यसलाई सबैको सहकार्यबाट न्यूनीकरण गर्दै लैजानुपर्ने बताए।
आज पाठेघरको क्यान्सरबाट मेरो आमाहरू, मेरो दिदीहरू, मेरो समकक्षी साथीहरू थुप्रैको मृत्यु भएको छ। दिनमा 4 जनाको मृत्यु हुने तथ्याङ्क हामीसँग उपलब्ध छ। यो भनेको भयावह हो। त्यसैले यसलाई निवारण, न्यूनीकरण गर्दै निवारणको स्थितिमा कसरी पुर्याउन सकिन्छ, यो WHO को लक्ष्य पनि त्यो छ।
मन्त्री पौडेलले काम गर्ने चाहना भए पनि आवश्यक स्रोत साधनको कमी रहेको भन्दै सहकार्य गरेको खण्डमा क्यान्सर न्यूनीकरण गर्न सकिने उल्लेख गरे। उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गरिन्।
यो क्यान्सर भनेको केही होइन।
उपसभामुख राणाले क्यान्सर पीडितलाई परिवारको माया र प्रेम आवश्यक हुने बताए।
हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा, लाग्दाखेरि पनि हामीले कसरी के अरे लामो समय बचाउन सकिन्छ भन्ने कुरा, परिवारको माया प्रेम त्यो पनि चाहिन्छ। परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
आज फेब्रुअरी 4 विश्व क्यान्सर दिवस नेपालमा पनि पृथकताका मा एकता क्यान्सर भोगाईका कथाहरू भन्ने नाराका साथ मनाइँदैछ। नेपालमा एक दशकको अवधिमा 13% क्यान्सर रोगी थपिएका छन्। सन् 2022मा नेपालमा क्यान्सरका 22,000 बिरामी थपिएका थिए।
वार्षिक प्रक्रिया
यसमध्ये 14,000 भन्दा बढीले ज्यान गुमाएका छन्।